चाहिँ एकदमै मेरो भ्लगमा आउन खोजिराख्नु भएको थियो। सो केही भन्नु छ हजुरलाई? के भन्नु छ? भन्नु छ भने
लाइक गर्नु होला, धेरै लाइक, धेरै लाइक, धेरै लाइक गर्नु है मेरो दिदीको लागि, मेरो दिदीको लागि धेरै लाइक गर्नु है।
यहाँहरू चाहिँ मेरो फ्यानहरू अरे, फ्यानहरू हो तपाईँहरू हो? कति मनपर्छ? अबको भ्लगमा के चाहियो तपाईँहरूलाई? बहिनीले उडाएको अवस्था। बहिनी के छ? Happy birthday to you. Hello everyone, welcome to my vlog. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, फिट एन्ड हेल्दी हुनुहुन्छ होला होइन त? आजको भ्लग चाहिँ के हो त हजुरले थम्बनेल हेरेर थाहा नै पाइसक्नु भएको होला। प्लस आज चाहिँ हाम्रो हजुरबाको बर्थडे 82 वर्षको हुनु भइसक्यो। आज चाहिँ हाम्रो बाको बर्थडे। अनि त्यसपछि हामी जाँदैछौँ। हामी भन्नाले मम्मीहरू चाहिँ पछि आउनुहुन्छ। अनि म चाहिँ अब हल्का हेल्प सेल्प त गर्नु पऱ्यो नि त, माइक चाहिँ एक्लै हुनुहुन्छ। अनि त्यही भएर म जाँदैछु मामा घर, गएर त्यहाँ हेल्प सेल्प गर्छु अनि बर्थडे सेलिब्रेट गर्छौँ। अनि त्यसपछि हजुरहरूलाई त्यहाँ के के हुन्छ मजाले देखाउने छु। अनि आजको ब्लग अनि मैले चाहिँ 12 पछि कन्टिन्यू गर्छु भनेको थिएँ नि त। अनि अहिले चाहिँ म हालै रेस्ट गरिरहेको छु घरमा। अनि त्यही भएर चाहिँ म कहीँ गएको पनि छैन। अनि त्यही भएर चाहिँ गराएको छैन। अब तपाईँहरूलाई म कहीँ घुम्न जाने बित्तिकै चाहिँ I try my best. अनि म भ्लगहरू चाहिँ मजाले गराउने छु। अनि अहिले चाहिँ म जान्छु। अनि यो चाहिँ मेरो मामा घर गाइस। अनि त्यहाँ गएर हजुरहरूलाई के के हुन्छ मजाले अपडेट दिने गर्छु। अनि सर्टकट यहाँबाट गए पनि हुन्छ, तर म चाहिँ त्यहाँबाट जान्छु किनभने भर्खर नआएको अवस्था नि त। सो हेलो गाइस, के छ हालखबर? के छ बिचरा? यहाँ चाहिँ एकदमै इन्ट्रोभर्ट पर्सन। अनि यहाँ आउनुहुन्छ किचनमा काम गर्ने कस्तो चलिरहेको त? ओहो मासु पाकिरहेको रहेछ। के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ बहिनी, तपाईँको के हो यस्तो ए ढिलो आउने हो तपाईँ?
अब म चाहिँ हजुरलाई हेल्प गर्न आइरहेको। ल
त्यसो भए भाँडा यता सबै नि एकजना
ए हजुर,
भाँडा यता छ है।
ए ल ल एकछिनमा आएँ ल, गएको ल अहिले चाहिँ। ल एकछिन चाहिँ म आउँछु ल, बाई बा।
शिक्षालाई पारदर्शी, समान र पहुँचयोग्य बनाउने आश्वासन दिएको छ।
Happy birthday to you.
विदेशी नाम हटाउने र नेपाल भरिकै निजी विद्यालयका बोर्डहरूमा विदेशी नामहरू टाँसिएका छन्।
यहाँ हुनुहुन्छ मेरो बा। अनि यहाँको चाहिँ बर्थडे हो।
त्यसको नामले विद्यालयको
अनि
अहिलेको पो आयो भर्खरै।
नमूना विदेश मूल्य देखाउँछ भन्ने बहस आएको थियो।
फेरि भ्लग बनाउनु सुरु गरेको।
अब उपसमितिको प्रस्ताव छ,
अहिले
उठ्नु न एकछिन एकछिन उठेर यहाँ भ्लगमा बोलिदिनु।
विद्यालयको नाम नेपालको प्रकृति, संस्कृति, ऐतिहासिक स्थल वा व्यक्तित्वसँग मेल खाने
टिभीमा हेर्ने नि त,
के अरे
हुनुपर्छ। विदेशी नाम हटाउने नाम 3 वर्षभित्र
टिभीमा हेर्ने कि अहिले पछि याद हुन्छ, याद।
के गर्नु
परिवर्तन गर्नुपर्नेछ। यस व्यवस्थाले सरकार मार्फत अभिभावकलाई प्रभाव पार्ने अभ्यासलाई अन्त्य गर्ने लक्ष्य राखेको छ।
गाइस मैले फोर्स गरिहालेँ। तपाईँले चाहिँ के भन्नु? हेलो गाइस भन्नु, हेलो गाइस भन्नु न, हेलो गाइस भन्नु,
यसबाट विद्यालयहरूलाई आफ्नो परिचय नेपाली जनसमुदायसँग पुनः जोड्नुपर्ने
हेलो दाई,
गाइस
बाध्यता
किन?
भन्नु न।
सृजना हुनेछ। शुल्क, स्थान सरकारले तोक्ने,
हेलो गाई,
अनि सन्चै हुनुहुन्छ भन्नु।
विद्यालयले सार्वजनिक गर्ने।
सन्चै हुनुहुन्छ?
अभिभावकहरूको संविधापूर्ण गुनासो निजी विद्यालयको शुल्क मन परेको।
अनि मेरो नातिनीको भ्लगलाई लाइक कमेन्ट गरिदिनु होला भन्नु।
शुल्क न त समान छ न त पारदर्शी।
मेरो नातिनीको भ्लगलाई लाइक कमेन्ट गरिदिनु होला।
कतै महिनाको 20,000, कतै 30,000, एउटै बच्चा भए पनि फरक शुल्क छ।
मेरो नातिनीको ब्लग
अब यस्तो
लाइक
लाइक
व्यवस्था अन्त्य गर्न उपसमितिले स्पष्ट प्रस्ताव
कमेन्ट
के गरे
ल्याएको छ।
गरिदिनु
जसअनुसार विद्यालयले
गरिदिनु होला
मन परेमा।
शिक्षण सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि
मन परेमा।
अनि आज चाहिँ मेरो बर्थडे, आज चाहिँ मेरो बर्थडे भन्नु न।
शुल्क सार्वजनिक गर्नै पर्छ। शुल्कको शीर्षक र सीमा स्थानीय तहले तोक्नेछ।
आज मेरो बर्थडे हो।
ल बा बस्नु है।
विद्यालयले त्यसअनुसार मात्रै शुल्क निर्धारण गर्छ।
ल गाइज मैले बालाई पनि फोर्स गरी गरी गराइहालेँ। हेर्नु हाम्रो बा इन्ट्रेस्टिङ।
स्थानीय तहले 7 दिनभित्र सार्वजनिक हुनेछ।
अनि बा हजुरलाई याद छ
यसले अभिभावक मेटावचन सहिष्णुता बुझ्ने विद्यालयको पारदर्शितामा सुधार ल्याउनेछ।
के अरे हामीले इङ्ग्लिस बोल्थ्यौँ नि, इङ्ग्लिस बोल्थ्यौँ नि बा। How are you भन्नु न मलाई।
आऊ नभन्ने
पूर्ण छात्र रोक्ने अनिवार्य।
किन नभन्ने?
अहिले पनि कानुन अनुसार विद्यालयले वर्ष छात्रवृत्ति हुनुपर्ने प्रावधान छ।
पुरा इङ्ग्लिसमा बोल्थेँ नि म पहिला है, सानो सानोमा।
तर व्यवहारमा छात्रवृत्ति
सानो सानो कुराहरू त यस्तै छ है।
राम्ररी बोल्थ्यो त अन्त।
शिक्षण शुल्क मात्र पोसाक, किताब, बस, परीक्षा सबै परीक्षालाई छ।
इङ्ग्लिस राम्रो बोल्थेँ नि म। आफ्नो तारिफ सुनिरहेको अवस्था।
उपसमितिले यसलाई सुधार गर्दै
म त
ल
पूर्ण छात्रवृत्तिको
भुल्दै गएँ अब।
बुझ्नुभयो?
अवधारणा ल्याएको छ। यसको अर्थ शिक्षण शुल्क,
ल ल बा रेस्ट गर्नु, म चाहिँ त्यहाँ
7 वर्ष त आमा बिमार भएको भयो, त्योभन्दा पहिले त 12 क्लास पढेसम्म त कहाँ।
शिक्षा सामग्री सबै निशुल्क हुनुपर्छ। साथै पोसाक, यातायात, होस्टल सुविधा लगायतका
म त बाह्र अब जब गर्नु पनि भइसक्यो बा, तपाईँको नातिनी।
विद्यालयले प्रत्येक सत्र निशुल्क छात्रवृत्तिका लागि विद्यार्थी सङ्ख्या तोक्नुपर्नेछ।
ल ल बा म त जान्छु माइसँग है।
आवेदन खुला गर्नुपर्नेछ। पारदर्शी र समावेशी र शुल्क छनौट गर्नुपर्नेछ।
अनि हाम्रो आमालाई चाहिँ भेट्नु गाइस। हेलो आमा।
साथै विद्यार्थीबाट छात्रवृत्तिको रूपमा पाइनेछ।
है आमाले चाहिँ हान्न सक्छु है गाइस।
आवश्यक पूर्वाधार अनिवार्य। नेपालका धेरै निजी विद्यालय अहिले एक तल्ला भवन, सानो कोठा र कुर्सी टेबल राखेर स्कुल सञ्चालन गर्छन्।
आमा ए हेलो ह्यान्डसेक।
न त खेल मैदान, न त विज्ञान ल्याब, न त शौचालय राम्रो।
ल गुड गुड। ल आमाले पनि लाइक गर्नु रे। ल बाई बाई।
स्तरीय नमुना छ। उपसमितिले विद्यालय लागि राष्ट्रिय मापदण्ड बनाएको छ।
बाई बाई। ल अच्छा ल जान्छु, बस है।
विद्यालयको आफ्नै नाममा जग्गा हुनुपर्ने, बाल मैत्री वातावरण
सो गाइज मेरो आमा बासँग चाहिँ भेट भइहाल्यो।
शौचालय, विज्ञान प्रयोगशाला,
अब चाहिँ म जानुपर्छ किचनमा, माइजूले काम देखाइसक्नु भइसक्यो, भाँडा हजुरको लागि रेडी छ भनेर। सो म जान्छु माइजूसँग, अनि त्यसपछि काम गरेको भ्लग चाहिँ पछि भयो भने आउँछु, नत्र सो म मासु गएको। बहिनीले उडाएको अवस्था, बहिनी के छ हालखबर सन्चै? अनि हामी चाहिँ जाँदैछौँ केक लिन, अनि केक लिएर अनि हजुरहरूलाई अपडेट दिन्छु। अहिले चाहिँ मेरो मोबाइललाई उड्ला जस्तो भयो कि गाइस। सो बहिनी स्लो चला न, स्लो चला। अनि ल हजुरहरूलाई केक लिएर मस्त उतै गएर भेट्छु ल, bye. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Day to you. Day to you. Birthday. Happy birthday. Mama, Mama.
Happy birthday भन्। निधार मात्र लगाइदियो, निधार मात्र लगाइदियो बुवालाई त।
आशीर्वाद दिने
नमस्ते बा भन्ने भइहाल्यो।
भइगयो, हात ढोक्नु नमस्कार गर्ने भइगयो,
अँ ल,
आशीर्वाद दिने।
तिमीहरूले त के बुवालाई आशीर्वाद ले भइहाल्यो क्या। डर बनाएको के? ओइ त्यसो नगर, बाका आँखा पर्छ।
उठ्टिको लगाइदिन्छ ढोका बाला ढोका बा
रोक पहिला सारिका दिदीलाई लाउनु देऊ,
Happy birthday, ba.
बा
Sarika दिदीलाई लाउनु देऊ न।
मेरो सानो मान्छेले अघि हात फेरि।
भयो भयो भयो।
ढोकर न ढोकर।
ओहो ढोक गरेको यसले।
के अरे
Happy birthday to you. यो मायाको चिनो गाइस के छ है, के छ खै खै। गाइस टिका लगाएर पनि भ्याइयो। अब चाहिँ हाम्रो खाने कार्यक्रम के भन्नु छ हजुरलाई?
के भन्नु छैन हजुरलाई, यसलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन, त्यही हो।
अनएक्सपेक्टेड मैले भनेको चाहिँ थिएन है उहाँलाई, आफै भन्नुभएको।
ल ल बाई बाई।
ल बाई बाई। अनि यो चाहिँ देखावटी जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यो कुरा छोडेर अब चाहिँ हामीले खाना खान्छौँ, अनि खाना खाएको भ्लग चाहिँ तपाईँहरूलाई मजाले देखाउँछु। अनि यो चाहिँ हाम्रो टिकाको सानो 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 फ्यामिली ग्यादरिङ भएर चाहिँ गराएको हो। सो उहाँ चाहिँ एकदमै मेरो भ्लगमा आउन खोजिराख्नु भएको थियो। सो केही भन्नु छ हजुरलाई? के भन्नु छ? भन्नु छ भने
छैन।
यहाँहरू चाहिँ मेरो फ्यानहरू अरे, फ्यानहरू हो तपाईँहरू
लाइक गर्नु है
हो? कति मनपर्छ?
धेरै लाइक गर्नु है।
अबको भ्लगमा के चाहियो तपाईँहरूलाई? फर्केर अबको भ्लगमा के चाहियो?
फेरि लगाइदिनु के अरे तिनचोटि लगाइदिनु त, तिनचोटि आमालाई। ल एकचोटि यहाँ पनि लगाइदिनु
ल ल ल,
नै।
आमा चाहिँदैन।
ल आमालाई लाउने
थोरै त
होइन, पहिला आमालाई खानिदिनु क्या।
नै खान्दिनँ।
लाउनु लाउनु, समाउनु समाउनु समाउनु।
बुवालाई खानिदिनु।
मैले
बुवालाई खान्नु न। ल छोड्नु छोड्नु त, अब तपाईँलाई खानिदिने।
ल्याऊ ल्याऊ, म खान्छु।
ल ल खानिदिनु, थोरै खानु, थोरै खानु, थोरै खानु। ल आगो धेरै
गर।
थोरै थोरै।
ल
ल ल, ह्याप्पी बर्थडे।
Happy birthday.
ल ल आयो बापरे।
Happy birthday to you.
रिसाइछन्।
किन आमै?
होइन होइन।
काट्छ त अन्त,
है।
काट्छ कि हात छोड्न।
ल आँखा।
अहिले छोटो खाने भयो हुने त अहिले
धेरै खानु।
है। रुबेला गरेर जाऊ है।
अँ। त्यो दिने।
पानी
राम्रो भयो नि त यो।
है।
ल।
पानी ल्याएर खानिदिन्छ अब गुलियो खाएपछि पानी खान्छ।
पानी खाने। ले पानी ले।
हजुर।
ओके, सानो चट्टो मिठो सानो एउटा बर्थडे सेलिब्रेसन भएको थियो हाम्रो चाहिँ। अनि त्यो चाहिँ बर्थडे सेलिब्रेसन पनि भयो, अनि त्यसपछि हाम्रो बर्थडे पनि भइयो। अनि तपाईँलाई सबै सिनहरू चाहिँ देखाउनु पाएन होला। अनि thank you for watching. हाम्रो भ्लग यहीँ सकिन्छ। अनि हामी चाहिँ यसो एकैछिन वाक जान्छौँ। अनि त्यही नै हो गाइज, बाई बाई। हजुरहरूलाई नेक्स्ट भ्लगमा अब चाहिँ म कहीँ घुम्न जान्छु होला सायद, नेक्स्ट भ्लगमा भेटौँला। अनि त्यसपछि टिल त्यहाँसम्म चाहिँ तपाईँहरूले वेट गर्नु होला। इफ तपाईँहरूलाई मेरो भ्लग राम्रो लागिरहेको छ भनेपछि do like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। ओके, बाई बाई। कस्तो नेक्स्ट भ्लग कस्तो आओस् भन्ने लागिरहेको छ हजुरहरूले मस्त कमेन्टमा भन्नु होला। एन्ड फिट रहनु होला, फाइन आफ्नो हेल्थको केयर गर्नु होला। अनि त्यसपछि अरू केही नै। Thank you for watching, bye bye.